दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, बालकुमारीले अहिले भुन्टीलाई दुई हात जोडेर माइत नजानको लागि बिन्ती गरेकी हुन्छिन्। भुन्टी गाउँको घरमा भएको कुरा जब भूपेन्द्रले थाहा पाउँछन्, त्यसपछि भूपेन्द्रले आफ्नो बाबालाई फोन गरेका हुन्छन्। भुन्टी गाउँमै रहेछ, तर मलाई तपाईँले कहिले पनि भुन्टी गाउँमा छ भनेर भन्नु भएन, अब म छिटोभन्दा छिटो गाउँ आउँछु भनेपछि भूपेन्द्रको बाबाले भुन्टी र टोक्लेलाई भूपेन्द्र आउनभन्दा अगाडि नै आफ्नो गाउँको घरमा जानको लागि आग्रह गरेका छन्। भुन्टी गएपछि आफ्नो बिजोग हुने डरले बालकुमारीले भने भुन्टीलाई घरमा बस्नको लागि दुई हात जोडेर अनुरोध गरेकी हुन्छिन्। तर भुन्टीको ससुराको जिदले गर्दाखेरि नै भुन्टीले नचाहँदा नचाहँदै पनि घर छोडेर आफ्नो माइत गएकी हुन्छिन्। भुन्टी माइत गएपछि आफ्नो आमाको स्याहार सुसार अनि घरको सबै कामहरू आफैले नै गर्नुपर्छ भनेर भूमिकाले पनि भाउजू तपाईँ यहीँ बस्नु भनेर अनुरोध गरेकी देखिन्छ। दर्शकवृन्द, बालकुमारी र भूमिकाले अनुरोध गरे पनि भुन्टीलाई भने भुन्टीको ससुराले घरमा बस्न दिएका छैनन्। आखिर टोक्ले र भुन्टी गाउँ जान नै पर्ने भएको छ। दर्शकवृन्द, गाउँमा अब बा र आमाले भुन्टीलाई देखेपछि उनीहरू कति धेरै खुसी हुन्छन् होला। भुन्टी र टोक्ले जब आफ्नो घर नजिकै आइपुगेका हुन्छन्, परबाट आमाले भुन्टी आइरहेको देखेपछि उनी एकदमै धेरै खुसी भएको देख्न सकिन्छ। तर दर्शकवृन्द, यतिकैमा भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, भुन्टी माइत आइसकेपछि यता बालकुमारी र भूमिकाको अब के हुन्छ होला त? यी सब कुराहरू हेर्नको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।